मेरो बारेमा भिडियो नराम्रो नराम्रो बनाएर कसले बनाएको थियो अरे?
कसले बनायो नराम्रो बारेमा भिडियो चाहिँ?
बुढीले त बनायो होला नि।
हँ?
मलाई नराम्रो देखाउनलाई यति पैसा उति पैसा मागे खोजे कि अरे।
अँ।
मैले गरेको कुरा मात्रै बनाएर भिडियो हाल न, मैले नगरेको कुरा मलाई त्यत्तिकै नराम्रो आरोपले हेर्ने कुरामा भिडियो किन बनाएर हाल्नु? के भनेको छ त्यो बुवाले?
होइन, 12 बजी रातिसम्म, 12 बजी राति।
बुवाले भन्नुभयो अस्ति, मैले के भनेको छ?
दमकल बोलाएको थिएन?
خطير ودماغي بتعمل. شايف عظمة.
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चैमा छु गाइजहरू। अनि सन्चैमा छु भन्दाखेरि पनि आज कति धेरै नराम्रो घटना घट्यो क्या गाइजहरू। अघि त्यहाँ हाम्रो घरदेखि यतापट्टि आगो लागेर कस्तो टेन्सन भयो होइन। अनि त्यो आगो लागेको भिडियोहरू चाहिँ मैले बनाइनँ युट्युबको लागि भन्दा चाहिँ जस्ट फेसबुकमा बनाइदिएको थिएँ होइन। अनि कति मान्छेहरूले गएर हेरेछन्, जस्ट खतरा आगो लागेको थियो क्या। अनि गएर यसो हल्का हेल्प सेल्प गरेको होइन, झन्डै आएकोसम्म आगोले पोल्थ्यो क्या मलाई त, केही छैन। अनि यता चाहिँ के हुँदैछ? ए लु,
म उठेको उठेको उठा उठा
राम राम राम।
उठा न।
ए लु, आमा के गरेको तैँले? हँ, पुरै है आमा, हेर्न सक्नुहुन्छ पुरै मजाले। मम्मीहरू पनि आइसक्नु भयो हिजो चाहिँ। मम्मीहरू बुधबारे चाहिँ किन गएको हुन्थ्यो मम्मी तपाईँ?
किन जानु त्यतिकै अल्छी लाएर घरमै काम नगर।
ए कामै नभएर? ए
तँ त नबोल है मेरो बारेमा भिडियो नराम्रो नराम्रो बनाएर।
कसले बनायो नराम्रो बारेमा भिडियो चाहिँ?
कसले बनाएको थियो अरे? बुढीले त बनायो होला नि।
हँ?
मलाई नराम्रो देखाउनलाई यति पैसा उति पैसा मागे खोजे कि अरे, 10 रुपियाँ कि 5 रुपियाँ मलाई नराम्रो बनाउनलाई कहिले त्यसो गरेको थियो?
अँ। अँ ला ला हो ममता, तैँले त्यसरी बनाइस्? हँ?
ए भदौको कुरा गर्दै हुन्छ। मम्मीलाई त सराद थिएन हाम्रोमा त, हजुरबाको सरादको हो कि
अँ
त्यसले के भन्यो?
हजुरआमाको सरादको बेला त्यति बेला पिठो कुटाउनलाई 35 रुपियाँ कि 25 रुपियाँ पैसा दिनुभएको थियो।
त्यसले चाहिँ के
त्यसमा 5 रुपियाँ उब्रेको थियो।
अँ अँ
अनि त्यसमा 5 रुपियाँ उब्रेको थियो होला, त्यो पिठोभित्र हालिदिएको थिएँ। अनि मेलिकीले भनिसक्यो क्या 5 रुपियाँ पैसा कति रुपियाँ उब्रेको छ भनेर।
5 रुपियाँ होइन, 40 रुपियाँ
अँ
अनि त्यस 40 रुपियाँको कुरा होइन।
पैसा
अनि त्यो तपाईँले अनि त्यो कुरा गर्दा गर्दै तपाईँले भिडियो बनाउँदा गर्दा हामी बोल्दा बोल्दा मैले बुवालाई भन्दा भन्दा तपाईँले भिडियो बनाउनु भएको थियो नि एकपल्ट
ममताले आरोप लगाएको थियो।
अँ
आरोप लगाएको अरे। अनि मैले तपाईँले भिडियो बनाइहाल्नु भयो। अनि मैले के म तपाईँले भिडियो बनाउँदै हुन्छ भनेर कसले थाहा हुन्छ
ए अनि के 5 रुपियाँ पैसामा तपाईँले चाहिँ?
यस्तो यस्तो मैले पिठो कुटाउन पैसा दिएँ ममतालाई कति 40 रुपियाँ, 40 होइन
अँ अँ
होइन,
40 रुपियाँ हो। मैले कति भने 40 रुपियाँ दिँदाखेरि 20 रुपियाँ मात्रै हो भनी पैसै नहेरी।
अँ अँ
अनि मैले भने 40 रुपियाँ भन्दा कति दिनु त पुग्छ भने मैले।
अँ
अनि 20 रुपियाँ कि 30 रुपियाँ तिरेर अनि 10 रुपियाँ उब्रेको रहेछ। अनि मैले भने अब खोर्सानी थिएन, अनि खोर्सानी नहुँदाखेरि जान है त्यो अघि उब्रेको खुजुरा होला त्यसमै थपेर ले, नभए त्यतिकै आयो
अँ
खुजुरा होइन, मम्मीले त्यो पिठो कुटाएर ल्याएको पैसाको त्यो पैसा ल्याउनु नि फिर्ता
भने होइन हो। अनि 5 रुपियाँ पैसा भने उसले उब्रेको थियो, 10 रुपियाँ
ए हो,
हो त।
कति उब्रेको थियो।
फिर्ता पैसाले त्यो के भन्छ सरादको बेला हो, त्यो फिर्ता पैसाले।
अनि हरियो खोर्सानी मैले थिएन, अनि त्यहाँबाट हरियो खोर्सानी नहुँदाखेरि ल्याइराख्न त्यही खुजुरा उब्रेको होला भनेर थिएँ मैले, के नराम्रो हो त।
तर मम्मीसँग त्यति बेला पैसा थियो नि त, तर त्यो पैसा मैले त्यही पिठोमै सक्यो भन्दा पनि त सक्थेँ नि त मैले।
अनि तैँले नढाँट्दा त राम्रो हो नि त, किन ढाँट्नु?
अनि बाहिरको मान्छेले के के कुरा सुनाउँदैछ, अनि बाहिरको कुन चाहिँ काठिके कुकुरहरूले के के कुरा सुनाउँदो रहेछ कि, अनि त्यही मान्छेको कुरा सुन्दै घरमा झगडा गर्न।
अनि बाहिर गएर त्यस्तो त्यस्तो कुराहरू पनि अनि भिडियोमा हालेर सुनाउँछ त। कुरा सुनेको होइन मैले त, भिडियोमा भन्दाखेरि त हामीलाई पनि अलिअलि कस्तो नराम्रो हुन्छ नि त।
मान्छेलाई रिस उठ्दो रहेछ हौ, पैसा कमायो गरी खायो भनेर नि। अनि बाहिरको मान्छेको कुरा सुन्दै यस्तो
अनि त्यो के सुनाउनु त्यस्तो, यसो गरे उसो गरे भन्दै।
बाहिरको मान्छेको कुरा सुन्दै घरमा झगडा गर्नु चाहिँ तपाईँहरूकै त गल्ती हो।
मैले कसैको कुरा सुनेको पनि छैन त्यस्तो। अब
नसुने अनि तपाईँले चाहिँ कसरी भन्दै आउनुभयो त?
त्यस्तो नचाहिँदो नचाहिँदो कुराहरू चाहिँ नहाल्नु क्या भिडियोमा।
लु तपाईँलाई कसले होइन
मान्छेले सुन्दाखेरि ए यसो गरेछन् भनेर नराम्रो हुँदैन।
होइन लु थाहा थिएन त्यो भदौको कुरा, भदौ हो कि असोजको लु कसले सुनायो त?
भदौकै भए पनि हिजो सुन्नु नि त, मैले भिडियो हेर्दै गर्दाखेरि हिजो थाहा पाएँ।
यी भिडियो त भिडियो कहिलेको भिडियो आउँछ भन्नु त?
ऊ बुवाले मोबाइल हेर्दै गर्दाखेरि हिजो देखाएको मलाई, हेरिया हेरिया तँलाई कति नराम्रो भयो कति नराम्रो बनाएको भन्दा त्यस्तो झुट्टो झुट्टो कुरा बोलेर हालेको रहेछ हौ।
हो त्यो त उयसमा हाल्यो भने फेसबुकमा, फेसबुक र टिकटकमा हालेको छ त,
ए हो र।
अँ
युट्युबमा हालेको छ भने त आउँदैन त त्यसरी त।
खोइ त केमा बुवाले हेर्दै रहँदाखेरि हिजो मोबाइलमा देख्दाखेरि पो मलाई पनि रिस उठ्यो त, ए यस्तो यस्तो त के कसैले गरेको थिएन, ए यस्तो यस्तो पो भिडियो बनाएर हालिदिरहेछौँ, हामीलाई त केही थाहै नहुने।
बिच्चा बिच्चाको भिडियो त कसरी आउँछ? हो त बुवाको भाइले भनेको भनिदिनु सिधै बरु।
अनि अब मान्छेले भिडियो हेर्दा त हो नि रहेछ भन्छ नि त, हो नि भन्छ नि त, त्यो कुरा देखाउनु साँच्चै तिमीहरूले रेला गरेको भन्छ नि।
अनि हो त, अनि न हो नभनेर के भन्नु त? रेला गरेर नि तपाईँले हो कि होइन? लु तपाईँ आफै भन्नु त, त्यो पैसा मागेर तपाईँले खोर्सानी लियो भनेको,
के हो पैसा मागेको होइन, मैले खुजुरा उब्रेको रहेछ ममता जा है त्यसैले लिएर आइज ल हरियो खोर्सानी भनेकै हो मैले।
तर तपाईँले त्यसरी त भन्नुभएको थिएन नि त।
कसरी भने त मैले?
तर तपाईँले त्यसरी होइन, पिठो कुटाएर ल्याएको पैसा थियो, त्यो पैसा उब्रेको छ अरे, त्यो पैसाले खोर्सानी लिएर आइज भनेर विष्णु आन्टीलाई सोध्नु त।
अनि त अनि त्यति भन्नु के नराम्रो हो त?
अनि म के मैले चाहिँ सबै मिडियामा सुनाएको त छुइनँ त मैले।
अनि त कसरी त्यहाँ आयो त?
अनि तपाईँकै छोरा हो भने किन भिडियो बनाउँदै आउनु त बोलिरहेको
त्यो कसरी त्यस्तो त्यस्तो कुराहरू जहिलेकै कुरा भए पनि नि त्यसरी मान्छे
अनि कहिलेको कुरा हो फेरि यो चाहिँ? फेरि कहिलेको कुरा हो? अनि तपाईँ कहिलेको कुरा गर्नुहुन्छ? 5 रुपियाँ 10 रुपियाँ म त जिस्केर भनिदिन्छु नि।
खोइ क्या हो पनि लाजै मर्दो। 5 रुपियाँ 10 रुपियाँ, त्यस्ता 5 रुपियाँ 10 रुपियाँका हिसाब गर्नु हो भने त नि मेरा
त्यस्तै हो त।
अँ होइन, मैले त यत्तिकै जिस्किँदै बनाउँछु, मेरो थाहा छ नि पानी जिस्किने बानी छ।
त तिमीहरूले कहिले पनि तिरेर सक्दैनौ, त्यस्तो हिसाबै गर्नु हुँदैन। नहाल्नु न तैँले पनि।
म त अब यतिकै जिस्केर बनाएको, तर
मान्छे दुनियाँ मान्छेले देख्दाखेरि यसो गरेछन् भन्ने कति नराम्रो हुन्छ।
तपाईँलाई त्यति भन्दैमा तपाईँलाई नराम्रो लाग्यो भने मेरो बाबुआमालाई त तपाईँ के के भन्नुहुन्छ त?
नराम्रो लाग्छ मलाई, नचाहिँदो नचाहिँदो कुरा गरेर भिडियो बनाएर हाल्यो भने भोलि होइन मान्छेले भिडियो हेर्दा नि यस्तो रहेछ भन्ने किन बनाउनु?
के भने? के हो, के हल्ला?
खै भिडियो बनायो अरे कस्तो खालको भन्दै हुन्छ।
भिडियोहरू नहाल्नु मेरो विषयमा नराम्रो
अरू बाहिरको मान्छेको कुरा सुन्दै अनि यहाँ घरमा झगडा गर्न आउनुहुन्छ। उनीहरूले त तपाईँलाई
झगडा गरेको होइन, मेरो विषयमा दुनियाँभरि नराम्रो कुरो बनाएर नहाल्नु, आफ्नो आफ्ना विषयको बनाउनु
हो तपाईँले झगडा गर्नुभएको मम्मी?
त्यो सिधो भनिन्छ हौ, कसले फोन गरे अरे कि बुवालाई,
हाल्नु।
अँ
अनि फोन गरेर तेरो छोराले के यसरी पैसा कमाएर देखाएको, पैसा यस्तो छरेको भिडियो बनाएको, अनि के भन्छ 5 रुपियाँ कि 10 रुपियाँको त्यो कहिलेको भिडियो हेर्नु भएको रहेछ। अनि त्यो कुरा बुवालाई सुनाउनु भएछ को मान्छेले, अनि बुवाले मम्मीलाई सुनाउनु भएछ, अनि मम्मीले हामीलाई आएर यहाँ सुनाएर अनि हामीलाई क्या अनि झगडा।
अँ ए हो, ए तपाईँ अर्काको कुरा सुनेको अनि?
अर्काको कुरा सुनेको होइन कि मैले त भिडियो हेर्दाखेरि पनि सुनेँ क्या, अनि त्यो त्यस्तो गर्दाखेरि हाम्रो बेइज्जत गरे जस्तो भयो नि त।
भिडियो हेर्दा त भिडियो आउँदै आउँदैन भदौको भिडियो।
बुहारीले सासूको बेइज्जत गरेर नराम्रो बनाएको जस्तो देखिन्छ नि त हो,
त्यस्तै हो त। तपाईँले पनि त अनि के भन्छ,
ए
देखिँदैन?
तपाईँहरूले पनि त अनि के मेरो बाबाआमाले यहाँ आएर त केही गरिदिएको थिएन ल, उनीहरूले गर्दैन त गर्दैन, मलाई किन
मैले के भनेको थियो र? मैले के भनेको छ र तँलाई? केही भनेकै छैन त्यस्तो। के भनेको छ?
भनेको छैन। 12 बजी रातिसम्म, 12 बजी रातिसम्म भनेको छैन।
बुवाले भन्नुभयो अस्ति, मैले के भनेको छ?
त्यो त्यति बेला चाहिँ तपाईँले भिडियो बनाइरहनु भएको क्या माथि राखेर।
भनेको छ भने तैँले भिडियो बनाएर हालिस् त, अब सबैले सुन्छन् त।
हेत्तेरिका, अनि तपाईँहरू चाहिँ किन जहिले यस्तो क्या अनि?
भिडियो बनाएर हालेकै छ, तैँले भिडियो बनाइरहेछस् त हिजो त।
तपाईँलाई 5 रुपियाँको 10 रुपियाँको कुरामा यति रिस उठ्दो रहेछ भने मेरो बाबाआमालाई त्यस्तो भन्दा, अनि मेरो बाबाआमाले चाहिँ तपाईँलाई के गरिदिएको थियो र?
उठ्छ त, मैले नगरेको कुरा गर्नु किन? मैले गरेको होइन, मैले गरेको कुरा मात्रै बनाएर भिडियो हाल न, मैले नगरेको कुरा मलाई त्यत्तिकै नराम्रो आरोपले हेर्ने कुरामा भिडियो किन बनाएर हाल्नु? मैले भएको कुरा गर तिमीहरू, हो मैले यसै गरेको थिएँ भनेर बनाऊ।
अनि तपाईँले पनि त 5 रुपियाँ पैसामा त्यसै गर्नुभयो होला।
गरिनँ मैले के, मैले भने हरियो खोर्सानी छैन,
खोर्सानी हौ, हरियो खोर्सानी अचारमा हाल्ने लिएर
अँ
हरियो खोर्सानी लिएर आइज ल ममता, त्यसैको उब्रेको छ भन्दा के भयो त?
आइज, त्यो पैसा उब्रेको अरे भनेको हौ।
खोर्सानी चाहिरहेको थियो।
के ममताले चाहिँ चोर्न खोजी, पैसा राख्न खोजी?
होइन, मैले त्यस्तो केही भनेकै थिएन।
5 रुपियाँ र 10 रुपियाँ पैसाको नि हिसाब गर्नु हुँदो रहेछ भनेको क्या मैले चाहिँ मम्मीलाई।
ए अनि भइगयो त, अनि गर्छ नि त नि हिसाब त।
हिसाब यहाँ सुन न, 5 रुपियाँ 10 रुपियाँमा उता जा त दोकानमा, तँलाई 5 रुपियाँ छैन भने दिन्छन् दोकानमा, मैले 10 रुपियाँ उब्रेको छ खोर्सानी लिएर आइज भने।
बाहिरको मान्छे भयो भने त अँ भने 5 रुपियाँ 10 रुपियाँ उब्रेको रहेछ बुढीले खायो होला भन्ने हुन्छ नि त नि।
अनि तिमीहरू जानेर ल्याउँदैनौ, ले भन्नु परेन, फेरि मैसँग पैसा माग्छौ। अनि त्यहाँ उब्रेको होला खुजुरा पैसा, जा लिएर आइज भने मैले, के भन्नै नआउने?
ए
खुजुरा पैसा यसो भन्नु भएन हौ, पिठो कुटाएर उब्रेको रहेछ पैसा, त्यो पैसाले त के भन्छ जता खोर्सानी लिएर आइज भनेर मम्मीले यसरी भनेको बिस्तारै छोड्नु न तपाईँले।
अँ भनेको त अनि के भयो त यो कुरामा भन्दाखेरि?
अनि मैले चाहिँ के चाहिँ भनिदिएर तपाईँ चाहिँ मसँग बम बम भएको त?
अनि के भयो त त्यति भन्दा के भयो? मैले जाँदा उब्रेको रहेछ खुजुरा पैसा, खोर्सानी लिएर आइज भने के बिराएँ त मैले?
अनि मैले चाहिँ के भनिदिएको थिएँ त अनि यस्तो कुराहरू भन्नु भएन।
अनि भिडियोमा हालेको रहेछ नि त त्यो, यसो भने यसो भने पैसा उब्रेको नि खुजुरा थियो, खोर्सानी लिएर आई भने भनेको छ त।
अनि तपाईँ बुवाले यो त माको लोभी बाउनी भन्दाखेरि पो त्यति बेला त्यो कुरा निस्केको त।
बुवा त अब भनिहाल्छन्, बुवा त जसलाई पनि भन्छन्।
अनि मैले बुवाले त्यति भन्दाखेरि अँ नि बुवा मम्मीले त
अब बुवाले त भिडियो तँलाई कसो भने अस्ति 12 बजी राति बुवाले यहाँ भिडियो बनाउँदा के के भनेको छ त्यहाँ?
बुवाले मात्रै भन्नुभएको छैन, तपाईँले पनि भन्नुभएको छ।
कसले? अब तिमीहरूले त्यसै गरेका छौ भनिदिएको छ नि।
बुवा कसो गरेको छ? मैले गरेको कि मेरो बाबाआमाले गरेको?
तिमीहरू मैले गरेको गल्तीलाई मलाई भन न, मलाई केही पनि हुँदैन।
होइन, मैले गरेको कि मेरो बाबाआमाले गरेको?
बुवाले भने भनेर बुवा जसलाई पनि भन्छन्, भन्छन् त नि, जसलाई भन्छन्।
जसलाई पनि भन्छन्, जसलाई भन्नु भन्दैमा जसलाई पायो त्यसलाई भन्नु मिल्दैन क्या।
अब बेलुका भएपछि उठी बास लगाउँछन्, रातभरि सुत्न दिँदैनन् भन्छन्।
दुनियाँ मान्छेको बाहिरको कुरा सुन्दै अनि यहाँ भित्र आएर झगडा गर्छन् हौ।
हो मम्मी, त्यसो गर्नुभयो?
हेर्नु भदौ असोजको कुरा 1 वर्ष भइसक्यो हौ।
मेरो विषयमा नि नराम्रो नराम्रो कुरा बनाएर चाहिँ नहाल्नु, मैले त्यस्तो गरेको पनि छैन, नहुनु पनि।
अनि तपाईँले भएकै कुरा अब लाइभ त अब त्यस्तै हुन्छ त। अब मम्मीले पनि खै त्यस्तै गर्नुभयो होला र मैले जिस्केर हालेँ कि के भयो, कसले के कुराहरू सुनाइदिएछ है, मलाई त थाहा भएन।
ठिकै छ त। अनि मलाई पिठो पिसाउनलाई पठाएको थियो, अब उब्रियो होला मैले ल्याउनु भयो भन्ने चुप लाग्दा भइहाल्थ्यो।
अँ
के भन्यो?
अब उब्रेको खुजुरा खुजुरी पैसाले 5-10 रुपियाँ उब्रेको पैसाले खोर्सानी थिएन, जान हरियो खोर्सानी लिएर आइज भनेको थियो, त्यसैको भिडियो बनाएको रहेछ।
खै के हो के हो।
10 रुपियाँ पैसा मागी, 5 रुपियाँ पैसा मागी भन्दै त्यस्तो हाल्नु हुँदैन नि त।
अनि तपाईँलाई त्यति भन्दा पनि रिस उठ्दो रहेछ, बाबुआमालाई पुरा भन्नुहुन्छ त।
उठ्छ त। अनि मैले के नराम्रो गरेर भए पो मैले भने के लिएर आइज आइज उब्रेको पैसा भन्न नपाउने।
अर्काको
त्यसो भए त तिमीहरूलाई पैसा धेर दिएर पठाउने नहुने रहेछ, मैले माग्नै नहुने रहेछ।
ए आऊ।
तपाईँले कहिले चाहिँ धेरै धेरै पठाउनुहुन्छ?
एकछिनको लागि 500 रुपियाँ दिएर पठायो भने यहाँ सुन न, 500 रुपियाँ पैसा, 500 रुपियाँ पैसा सुन सुन मेरो कुरा, 500 रुपियाँ पैसा दिएर
यता सुन्नु न, मम्मीले नि बजार पठाउनु भयो भने नि, मम्मीले बजार पठाउनु प्याजको पनि हिसाब गर्नुहुन्छ। अनि यसो होइन, 60 रुपियाँ किलो प्याज छ भने 60 रुपियाँ नै दिनुहुन्छ, 40 रुपियाँ किलो टमाटर छ भने 40 रुपियाँ नै दिनुहुन्छ, ठिक्क ठिक्क दिनुहुन्छ होइन।
गर्छु त अनि हिसाब गर्नुपर्छ नि, अनि हिसाब गरेर लिनुपर्छ त, त्यो त त्यही हो।
अनि।
के खोल्छु नि त हौ कहाँ? ए।
घरको कुराले गर्दाखेरि मेरो कान ट्याप्पै भएर चाहिँ मैले यहाँ बाहिर आएको छु हुन्छ नि। अब त्यस्तै हो क्या, अब बेला बेला झगडा पर्छ, डिस्कस पर्छ, यस्तै हुन्छ हाम्रो घरमा। अब यस्तै हो गाइजहरू, कोही बेला राम्रो हुन्छ, कोही बेला नराम्रो हुन्छ, कोही बेला झगडा पर्छ, कोही बेला के हुन्छ, कोही बेला के हुन्छ होइन, त्यस्तै हो। अनि अघि भनेको थिएँ नि मैले तपाईँहरूलाई आगो लागेको छ भनेर चाहिँ यतैतिर हो क्या त्यो आगो लागेको ठाउँ चाहिँ। म फाइनली आगो लागेको ठाउँमा आएको छु हेर्नलाई। हँ ओइ नगर न, के गरेको?
अरे यो भाइ के भएको?
खै हेर नि भाइ,
झगडा गर्न मन छ तिमीलाई?
गर्न मन छ। यत्रो आगो लागि भयो, मलाई नदेखाउने नि हो।
के भयो? के भयो?
यत्रो आगो
दिपेशको नम्बर दिनु।
दिपेशको
दिपेशको नम्बर छैन मसँग। यो भाइले चाहिँ मेरो बाइक धुन्छ, आज त मलाई नै धोइदियो अरे भाइले। अरे दाइ घुम्न जाने होइन?
घुम्न जाने हो, मेरो बाइक बिक्रीमा छ है।
कति?
मजाले देखाइदेऊ त। एउटा इटरीको भाइ छ कि 270 हालेको छ, मैले दिएको छुइनँ।
ओ
मजाले देखाइदेऊ त।
कति मोडलको हो भन्नु त?
21 मोडलको, तर 19 मोडलकोलाई 2,70,000 भन्दैछ, तर मेरो 21 मोडलको पुरा यो इन्जिन हेर, प्याक एकदम एकदम झकास छ।
अँ एकदम
तर 290 हाल्ने बित्तिकै दिइहाल्छु।
तपाईँको दाम चाहिँ कति हो? ल 290 होइन?
ल 290 हेर्नु
लु मेरो भ्युवर्सलाई 280।
ल, होइन 280 दुई न। मेन भनेको इन्जिन हेर, इन्जिन एक ओके छ इन्जिन, फुकालेको छैन, केही गरेको छैन।
हो है। ल बाइक सेलमा आयो।
मैले 5 महिना मात्रै भयो चलाएको होइन। 290 कसले भनिदिन्छ अहिले पास, टुको टु पास।
अहिले होइन?
ल ल ल भाइको भ्युवर्सलाई भनिदिनु ल।
ए ल बवाल। ओ कोही यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने बाइक किन्न सक्नुहुन्छ तपाईँहरू। त्यही हो। अब दाईको बाइक चाहिँ एकदम बवाल छ क्या, मलाई पनि यो बाइक चाहिँ ओभर मन परेको हो क्या। दाई यसलाई अहिले गएर मोडिफाई गर्न आँटेको?
यसलाई मोडिफाई गर्नु आँटेको अब होइन, अहिले होइन, अब एक दिन म भाइले गरिदिन्छ सबै, पुरै झकास बनाइदिने हो क्या। अब
एकदम बवाल रहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ। बाइक चाहिँ यस्तो दामी छ, भित्री रहेछ। मेरो एमटी थिएन भने मैले लिइदिन्थेँ यो बाइक चाहिँ होइन, तर दामी रहेछ क्या बाइक चाहिँ होइन। यदि कोही इन्ट्रेस्टेड इच्छुकले यसो मेसेज गर्नु होला दाइलाई होइन।
290 भनेरलाई दिइहाल्ने अहिले
त्यही हो। अहिले म तपाईँहरूलाई यसको साउन्ड पनि सुनाइदिन्छु।
40-45 दिइहालेको छ अहिलेसम्म।
बब्बाल है। ल
40-45 दिइरहेको छ।
दामी यार, दाइको बाइक चाहिँ बवाल छ होइन।
गोपाल
होइन हामी चाहिँ अब हेर्न गएको थियौँ अघि चाहिँ म एकदम हुन्छ नि, हामी पनि थियौँ नि त होइन।
छिटो छिटो जाउँ न, गाडी आएको छैन हौ,
अघि कत्रो ठुलो आगो बलेको थियो, तर त्यो चाहिँ मैले भिडियोमा देखाउन सकिनँ होइन। अनि त्यही हो, भिडियोमा बनाउन नसक्यो भने के भयो त। अब जलेको कुराहरू त्यहाँ अब रुवा पसलहरू रहेछ नि त, ए फ्याक्ट्री त्यही हो।
देखाइदिनु। लुगा होइन हौ, रुवा फ्याक्ट्री हो,
यस्तो दमकलहरू आइरहेको थियो क्या अघि होइन, यति धेरै दमकलहरू आएको थियो, अहिले चाहिँ सबै दमकलहरू गइसकेको रहेछ र होइन। त्यही हो,
त्यही पनि गएर देखाइदिन आँटेको। के
यस्तो डढेको यार, हेर्नु न। हैट
अलराउन्डर
आमा, यहाँ त अघि यति धेरै आगो लागेको थियो यहाँनिर त।
भित्र आउन, भित्र हेर्ने न,
जाउँ न हेरौँ न। हैट ओए लुगाहरू है, आमा यस्तो भइदिएको है।
नयाँ नयाँ लुगा
हैट अघि यहाँनिर यति यति ठुलो आगो बलेको थियो होइन, त्यो तपाईँहरू कुरै नगर्नु।
अहिले पनि रात
अहिलेसम्म पनि हल्का हल्का राप चाहिँ आइरहेछ होइन यता यतातिर। यसलाई चाहिँ केही भएन छ नि फेरि।
मेसिन खतम भइसक्यो, कहाँ चल्छ यो?
यो चल्दैन यो मेसिन। ओए कस्तो तातो छ यार, थाहा न,
तातो त भइहाल्छ है।
तातो रहेछ त यार। हैट तातो छ गाइजहरू होइन, ओभर तातो छ, किनकि अहिलेसम्म आगो बलिरहेको थियो, अहिले चाहिँ निभिसक्यो नि त। त्यही हो, यतातिर पनि यस्तो रहेछ। यताको त सबै खरानी नै भएछ नि त यार। ओए यो चाहिँ हुनुपर्ने ठाउँमा त्यो चाहिँ भएछ नि।
सुरुमा त यो लागेको नि त हामीले गेट फुटाउँदाखेरि त।
यहाँनिर यति धेरै लुगाहरू छ हुन्छ नि, यति धेरै क्षति भयो होला कि होइन। त्यो लाइक त्यो त अब हामीलाई पनि थाहा छैन होइन, तर वाइल्ड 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 क्या, हेर्नु त यस्तो भएछ यार। ओए आम्मामा, यतातिर पनि यस्तो भएछ यार, यस्तो भएछ। यो तपाईँहरूको हो? यो तपाईँहरूको हो? ए तपाईँहरू काम गर्ने मान्छे हो? यहाँनिर चाहिँ अनि यो आगो लाग्दाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
बिर्तामा हुनुहुन्थ्यो।
ए बिर्तामा हुनुहुन्थ्यो? बिहान आएको हुनुहुन्न थियो अनि आज आउनु भएन तपाईँहरू?
बिहान आएको थियो, गएको।
ए बिहान आएर अनि गएको? कतिखेर आगो लागेको?
बिहान हामी 9 बजी मलाई सबै कपडा सर राखेर पनि गएको। अनि त उहाँ पुग्दाखेरि 11:30 बजी मलाई 11, 11:30 बजी फोन भयो, तपाईँको फ्याक्ट्रीमा आगो लाग्यो भनेर। अनि कुदेर आउँदा त आगो पुरा बलिसक्यो।
ए पुरै झरर है। त्यही त म पनि घरमा उता जाँदै थिएँ होइन, यस्तो ठुलो आगो बलेको देखेँ कि आगो त पुरै है, हामीले त थाम्नै सकेनौँ क्या।
डर।
त्यही हो, इन्सुरेन्सहरू होला नि त होइन यसको, बर्बादै भएछ नि, अनि बर्बादै भएछ यार। फेरि यो लुगामा यति छिटो भेट्दो रहेछ कि आगो चाहिँ, सबै रुवा यता यता त सबै रुवा रहेछ होइन।
लुगा थियो होइन, यहाँ सबै थोरै लुगा थियो, यहाँबाट पेलेर उता लाग्ने थियो। यहाँ निकाल्यो भने यो दमकल छ नि, दमकल ढिलो आयो कि।
त्यही भनेर दमकल हामीले पनि निभाउन त सहयोग त गरेको हो, अब सकिएन त के गर्नु, बलेको बले गरौँ।
राइट, यहाँले ममता पनि एकदम लुगा धोइरहेकी छ। अघिसम्म मम्मीको गाली खाँदा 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 गरेर चाहिँ, खाँदा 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 गरेर चाहिँ मम्मीको गालीले तेरो कान ट्याप्पै भरियो होला होइन? कि कान पाकिसक्यो?
पाकेर नि निको
त्यस्तै हो कि गाइजहरू, हाम्रो मम्मी चाहिँ अब हुन्छ नि त्यस्तै हो कि गाइजहरू। अब अलिकति कुरा मनमा कुरा चित्त बुझेन भने त्यही कुरा कोट्याएको कोट्याइ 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 कोट्याइ, त्यो मम्मीको पहिल्यैदेखिको हेबिट नै त्यस्तो हुन्छ नि। मलाई मात्रै होइन, जसलाई पनि त्यही गर्नुहुन्छ होइन, मतलब ममतालाई मात्रै होइन क्या, अनि सबैलाई त्यस्तै गर्नुहुन्छ रिस उठ्यो भने होइन, त्यस्तै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ। अब ममतासँग कति दिनसम्म बोल्नुहुन्न होला त्यो कुरै थाहा छैन।
किन नबोल्नु, अहिले भात पका भन्दै।
ए हो, अब मम्मीलाई के गर भने फकाउनको लागि अब पिरो होटलको होइन, मम्मीलाई एउटा 10 रुपियाँको लड्डु ल्याएर खुवाइदिए होइन, अनि त्यही हो, मम्मी एकदम खुसी भइहाल्नुहुन्छ।
आउच, पिरो होटलको पिरो मोमो होइन, मोमो
अनि त्यही हो, हाम्रो मम्मी त्यस्तै त्यस्तै हुन्छ कि गाइजहरू। यो मैले चाहिँ यो जुत्ता पनि यस्तो हेर्न सक्नुहुन्छ, आफै धुनुपर्ने हुन्छ यो जुत्ता। ममताले मेरो जुत्ता कहिले धोइदिन्न,
होइन नि बाबु ठाकुरी, मैले धोएको होइन नि यो। यस्तो यहाँ पुस्दाखेरि पनि मैला लाग्दैन।
चाट्दैन त। ला ओए साँच्चीको चाटी त। अनि उयो साँच्ची अघि आगो लाग्दाखेरि त पनि गएको थिइस्?
अँ म त भाँडा मस्काउँदै थिएँ कि बुढी र मैले भात खाएर, अनि रूपा दिदी स्या स्या ममता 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 भन्दै आयो।
अँ अँ
म त रूपा दिदीहरूको झगडा पो भएछ भनेर, के भयो किन मरेको यसरी भनेर।
अँ
अनि बौली भन्न मलाई हिजोदेखि कसले सिकायो कि बौली किन मरेको बौली भनेको छु होइन।
अँ
अनि आगो लाग्यो अरे हौ, आगो लाग्यो उहाँ हेर्नु उहाँ भन्नुहुन्छ, यत्रो कालो पतपति धुवा निस्छ, बुढी चाहिँ रुन्छ फेरि, म पनि जान्छु कि म पनि जान्छु भनेर रुन्छ फेरि।
कत्रो।
अब सल राख्नु नि त्यसले चाहिँ होइन, मेरो साडी पनि लान्छु भनेर लिन आउँछ फेरि साडी हो।
अँ
अनि मकै बारीमा कुद्दै कुद्दै जाँदाखेरि बुढी र म दुवैजना बर्लाङ बुर्लुङ लड्यौँ यहाँ रूपाहरूकोमा।
अँ
अनि रूपा दिदी म हामी यताबाट घुम्दै घुम्दै गयौँ, हेरेको त अब यत्रो आगो लागेको।
अँ यार गाइजहरू, मैले पनि लाइफमा हुन्छ नि त्यत्रो आगो लागेको चाहिँ अहिलेसम्म देखेको थिइनँ। तैँले देखेको थिइस् त्यत्रो आगो लागेको?
अँ बरु यहाँनिरको त्यो ग्यारेजमा चाहिँ त्योभन्दा त सानै लागेको थियो, यो त कत्रो बाहिरबाट नदेखेको मात्रै
यो त कत्रो के यति ठुलो लागेको थियो। त्यो चाहिँ मैले भिडियो खिचेको छु, तर युट्युबमा हाल्ने खालको टाइपको चाहिँ खिचेको छुइनँ होइन। अनि त्यही हो, जस मैले खिच्न चाहिँ खिचेको छु।
यस्तो हो, बाहिरबाट हेर्दाखेरि त्यस्तो ठुलो नदेखेको, भित्र सबै त्यो रुवा सिरकहरू बल्दाखेरि कस्तो हुन्छ, यत्रो चुली चुली घरमा मात्रै।
अँ त्यही हो, हुन्छ नि तपाईँहरूलाई त्यो भिडियो हेर्न मन लाग्छ भने चाहिँ म हालिदिन्छु होइन। अनि त्यही नै हो ल गाइजहरू, त्यही हो। अब मैले त्यो आगो लागेको भिडियो हालिदिएको छु, सो हेरिदिनु होला। ओए
उतापट्टिको घर कति बिजेको नि फेरि यो उतापट्टिको घर।
त्यही भनेको।
अघि दमकल आइपुग्यो।
राइट,
यो नखोज्ने मान्छे मात्रै भएर हो कि यस्तो खोज्ने मान्छे छैन, यिनीहरूको लापरवाही हो।
के यस्तो यो पाइप यार, दुलै मात्रै छ त दाइ, दुलै मात्रै छ त पाइप त।
पाइप पनि हेर कट्टु
अँ त्यही भने यार, जहीँतिर दुलै मात्रै छ त। अनि
कट्टु फाटे जस्तो पाइप फाटेर छ यस्तो हुन्छ नगरपालिका पाइप। ग्यास हुनसक्छ,